हेलो नमस्ते सेवा सबैजनालाई, welcome छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म घरमै छु। आज मेरो भ्लग स्पेसल खासै केही छैन, घरकै कामहरूलाई चाहिँ मैले थोरै देखाउन खोजेको छु। यहाँ पल्लो घरको हाम्रो छिमेकी दिदी चाहिँ र पाथी भएर जानुभएको छ कि उहाँको गाई छ। सो उहाँले मलाई गाई दुइदिनु है भनेर रिक्वेस्ट गर्नुभएको थियो र मैले चाहिँ गाई दुइदिन लागेको। गाई चाहिँ र दुहुन त्यति धेरै त आउँदैन, तर काम चलाउ चाहिँ र थोरै थोरै गर्छु। सो आज म गाई दुधैछु। मेरो ब्युटी सानी नानी हिजोको काम गरेन नि त कत्रो, अनि के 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 देखियो, अनि त्यही भएर आज चाहिँ र म चाहिँ र नजिक आऊ न नजिक।
ल।
कसले बानेको यो?
मामाले।
होइन बोल्नु पऱ्यो भनेर क्या। आज चाहिँ म चाहिँ गाई दुधैछु मेरो यो पर छिमेकी दिदीको
ला हौ लडायो लडाइन घाँस।
त्यही भएर थपक्कै बस्छ यो।
ओ या त यता उठा त एकरा।
उठा त यत्र।
कस्तो राम्रो आएको छ यहाँनिर त, लाइट मारेको छ। ओइ उठा न यहाँ न। आइएकोमा असल उठा।
कराङ कुरुङ नगर न, केटी मिलाएर।
ले त्यो आफ्नै मिला नि त पछि एडिट करके।
आज रातभरि यतिकै राख्ने होइन यो?
कुन?
राति यहीँ राख्ने गरी बान्नु होइन?
अँ यतापट्टि बाँध्ने नि।
पानी ल्याइदिउ त पानी।
ओ त्यो पानी छ। ओइ ओ त्यो कता छ नि अनि।
कति साह्रो दुखाउँछ हौ?
Thank you. खै।
तेल कहाँ छ शिवानी? हेर्दै सुरुमै टन्टन छ।
अँ पिच पिच।
नठेल न, झन् हिलोतिर ठेलिदिन्छ यार।
कता? ए यहीँनिर थियो हिजो हौ।
हिजो यहीँ ठिक थियो नि त।
अब मुत्छ अब एकपल्ट उयो गरेपछि। त्यो ट्याङमे दही ट्याङमे असल से।
मलाई त्यस्तो राम्रो दुहुन त आउँदैन, तर जे होस् अब नभएको मामा भन्दा कानो मामै राम्रो कि के भन्दो रहेछ क्या। हो त्यस्तै अब दुधै नदुनु भन्दा चाहिँ र कमिलै कमिला रहेछ तेलमा, अलिअलि दुहुनु पनि राम्रो भनेर चाहिँ र मैले चाहिँ र अलिअलि ओके भनेर कोसिस गरिदिँदैछु दुध दुहुनको लागि।
माथिबाट
सो अब दुध दुहुन थाल्ने बित्तिकै यसले मुत्न थाल्छ होला।
असल छ है, बेसी उ मुत्छ अहिले, पन्किन्छ ऊ हेर्नुभयो। अब मुत।
फेरि यहाँ चाहिँ के यो झिङ्गाहरू आउँदो रहेछ।
ए ए मुतो यसले त।
अनि तिमीले अगाडि मुत्नु पर्दैन, दुध दुहुन थालेपछि नै मुत्नु पर्छ।
अँ दुध दुहुने बेलामै मुत्छ हौ, पन्किन्छ क्या पन्किन्छ।
सानी नारी साउन। ओके, मैले चाहिँ दुध दुहिसकेँ। अब दुध दुहेर बुनुलाई दिएको छु, बुनुले डेरी पुऱ्याउनुहुन्छ। अनि त्यही हो, अरूभन्दा नि त्यो क्या हात कस्तो यस्तो हात गलेर कति साह्रो दुख्ने है। यो दुध दुहिराख्ने कति धेरै फार्म खोलेर बस्ने मान्छेले कसरी दुहुनुहुन्छ होला। हुन त जेको पनि बानी हो, गरेपछि भइहाल्छ, सकिहालिन्छ। तर मेरो चाहिँ र बानी छैन, कहिलेकाहीँ औँसी पूर्णिमा हो, दसैँ वर्षमा एकचोटि दुईचोटि होला सायद। आयो यस्तो औँला साह्रै अररिएर दुख्दो रहेछ टन्नन यस्तो दुहुने बेलामा अन्तिम अन्तिममा त यस्तो यस्तो पनि हुँदैन, हल्लिँदैन। ओके, आजको मेरो काम सकियो। मेरो भिडियो केही स्पेसल नभए पनि मैले आफ्नै घरको कामलाई चाहिँ थोरै कैद गरेर राख्न कोसिस गरेँ। Thank you so much जसले पनि हेरिदिनु भयो। Bye bye.